सरकारमा जेनजी प्रतिनिधित्व गराउन संविधान नै बाधक, यी 18 वटा कारणले जेनजीलाई रोकेको छ। गत 23 भदौमा भएको विद्रोह र 24 भदौमा जेनजी विद्रोहको नाममा भएको राष्ट्रिय सम्पत्तिमाथिको विध्वंसपछि यतिबेला सरकारदेखि राजनीतिक दल हुँदै सबै क्षेत्रमा जेनजी भावना र उमेरको प्रतिनिधित्व बहस सुरु भएको छ। 13 देखि 28 वर्ष बीचको उमेर समूहलाई जेन जेड अर्थात् जेनजी उमेर समूह भनिन्छ। यो उमेर समूहले नेपालमा भ्रष्टाचारको अन्त्य, सुशासन, राजनैतिक तथा राज्यको अवसरमा जेनजी उमेर समूह र भावनाको प्रतिनिधित्वको आवाज उठाउँदै आएको छ। जेनजी विद्रोहपछि बनेको सरकारलाई आगामी फागुन 21मा घोषित निर्वाचन अघि नै संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचन गराउन र सबै ठाउँमा जेनजी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गर्न दबाब छ। तर जेनजी उमेर समूहलाई संवैधानिक पद र राज्यको नीतिगत तहमा प्रतिनिधित्व गराउन विद्यमान 18वटा संवैधानिक प्रावधान बाधक देखिन्छन्। जेनजी उमेर समूहका विभिन्न 18वटा संवैधानिक तथा अवसरका पदमा प्रतिनिधित्व गराउन संविधानका प्रावधान बाधक छन्। संविधानले जेनजी उमेर समूहलाई राज्यको बजेट र नीति निर्माण तहदेखि निर्वाचन क्षेत्र निर्धारण गर्न पाउने सम्मको अवसरबाट वञ्चित गराएको छ। आजको भिडियोमा हामी जेनजीहरूका लागि संविधानले नै बन्देज लगाएका केही महत्त्वपूर्ण विषयका बारेमा चर्चा गर्दैछौँ। 1. सांसद बन्ने बाटो बन्द। सरकारले 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेर तयारी अघि बढाएको छ। तर निर्वाचन हुने अघिल्लो दिन अर्थात् 20 फागुनमा सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाका 1/3 सांसदको पद रिक्त हुँदैछ। पद रिक्त हुनु अगावै ती पदमा निर्वाचन गर्नुपर्छ। तर संविधानले जेनजी उमेर समूहलाई यस निर्वाचनमा प्रतिस्पर्धा गर्न बन्देज लगाएको छ। प्रदेश सभाका सदस्य र स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष तथा मेयर, उपमेयरले मात्रै मतदान गर्न पाउने राष्ट्रिय सभा सदस्यका लागि राजनैतिक दलले चाहेर पनि जेनजी उमेर समूहलाई उम्मेद्वार बनाउन पाउँदैन। संविधानको धारा 87 मा राष्ट्रिय सभा सदस्यका लागि योग्य सम्बन्धी व्यवस्था छ, जसमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुगेको हुनुपर्ने उल्लेख छ। राष्ट्रपति र उपराष्ट्रपति बन्न पनि अयोग्य। 2. राष्ट्रपति र उपराष्ट्रपति बन्न अयोग्य। जेनजी उमेर समूहलाई संविधानले राष्ट्रपति र उपराष्ट्रपति बन्ने अवसरबाट समेत वञ्चित गरेको छ। संविधानको धारा 64 को क र ख को व्यवस्थाले यो उमेर समूहका यी दुई पदमा अयोग्य हुने भनेको छ। राष्ट्रपतिका लागि संघीय संसदको सदस्य हुन योग्य र कम्तीमा 45 वर्ष उमेर पुरा भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। उपराष्ट्रपति बन्न समेत संविधानको धारा 59 ले रोकेको छ। यस धारामा उपराष्ट्रपति बन्न राष्ट्रपतिकै सरह योग्यता अर्थात् 45 वर्ष उमेर पुगेको हुनुपर्ने उल्लेख छ। 3. उच्च र सर्वोच्चमा पनि निषेध। संविधानले जेनजी उमेर समूहलाई उच्च अदालतको न्यायाधीश, मुख्य न्यायाधीश, प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश हुन पनि रोक लगाएको छ। संविधानको धारा 129 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश बन्न उच्च अदालतमा 5 वर्ष न्यायाधीश भएको या कानुन पढेर 15 वर्ष वकालत गरेको या न्याय सेवाको प्रथम श्रेणीमा कम्तीमा 12 वर्ष काम गरेको न्यायाधीश हुनुपर्छ भनेको छ भने सर्वोच्चमा कम्तीमा 3 वर्ष न्यायाधीश भएको व्यक्ति मात्रै प्रधान न्यायाधीश हुन पाउने उल्लेख छ। धारा 140 ले उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश बन्न जिल्ला न्यायाधीशमा 5 वर्ष र 10 वर्ष निरन्तर वकालत गरेको या न्याय सेवामा प्रथम श्रेणीमा 5 वर्ष काम गरेको अनुभव हुनुपर्ने उल्लेख गरेको छ। 4. महान्यायाधिवक्तादेखि प्रदेश प्रमुखसम्म पनि अयोग्य। नेपालको संविधानले जेनजी उमेर समूहलाई सरकारको महान्यायाधिवक्तादेखि प्रदेश प्रमुखसम्म बन्न रोक लगाएको छ। संविधानको धारा 157 अनुसार महान्यायाधिवक्ता बन्न सर्वोच्च अदालतको न्यायाधीश बन्ने योग्यता चाहिन्छ, जुन जेनजीको पुग्दैन। यस उमेर समूहले 7वटा प्रदेशको प्रमुख समेत बन्न पाउने छैनन्। संविधानको धारा 164 मा प्रदेश प्रमुख बन्न 45 वर्ष उमेर पुगेको हुनुपर्ने उल्लेख छ। 10वटा संवैधानिक आयोगमा ढोका बन्द।
संविधानले जेनजी उमेर समूहलाई विभिन्न 10वटा संवैधानिक आयोगको प्रमुख र पदाधिकारी बन्ने बाटो पनि बन्द गरिदिएको छ। संविधानले अख्तियार प्रमुख आयुक्त र आयुक्त महालेखा परीक्षक तथा लोकसेवा आयोग अध्यक्ष र सदस्य बन्न 45 वर्ष उमेर पुगेको हुनुपर्ने उल्लेख गरेको छ। 45 वर्ष उमेर नपुगेकाले प्रमुख निर्वाचन आयुक्त र आयुक्त, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्य तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष तथा सदस्य बन्न नपाउने संवैधानिक व्यवस्था छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष र सदस्य बन्न, राष्ट्रिय दलित आयोगको अध्यक्ष र सदस्य बन्न, राष्ट्रिय समावेशी आयोगको अध्यक्ष र सदस्य तथा भाषा आयोगको अध्यक्ष र सदस्य बन्न पनि 45 वर्ष उमेर पुगेको हुनुपर्ने संवैधानिक प्रावधान छ। संविधानको धारा 286 अनुसार गठन हुने निर्वाचन क्षेत्र निर्धारण आयोगको अध्यक्ष र सदस्य बन्न पनि जेनजी उमेर समूहलाई रोक लगाइएको छ, किनकि यसका लागि पनि 45 वर्ष उमेर पुगेको हुनुपर्ने योग्यता तोकिएको छ। संविधानमा के भनिएको छ यो हेरौँ। धारा 87मा राष्ट्रिय सभा सदस्य बन्न 35 वर्ष पुगेको हुनुपर्ने, धारा 64मा राष्ट्रपति उपराष्ट्रपति बन्न 45 वर्ष पुगेको हुनुपर्ने, धारा 129मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश बन्न 15 वर्षको वकालत अनुभव हुनुपर्ने, धारा 140मा उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश बन्न 5 वर्ष जिल्ला न्यायाधीश या 10 वर्ष वकालत गरेको अनुभव चाहिने भनिएको छ। त्यसैगरी धारा 157मा महान्यायाधिवक्ता बन्न सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता हुनुपर्नेछ। धारा 164मा प्रदेश प्रमुख बन्न 45 वर्ष उमेर पुरा पुगेको हुनुपर्ने। धारा 238मा अख्तियारको प्रमुख आयुक्त र आयुक्त बन्न कम्तीमा 45 वर्ष पुगेको हुनुपर्ने भनिएको छ। त्यसैगरी धारा 240मा महालेखा परीक्षक बन्न कम्तीमा 45 वर्ष उमेर पुगेको हुनुपर्नेछ। धारा 242मा लोकसेवा आयोगको अध्यक्ष र सदस्य बन्न पनि 45 वर्ष पुरा पुगेको हुनुपर्नेछ। धारा 245 अनुसार प्रमुख निर्वाचन आयुक्त र आयुक्त बन्न पनि 45 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। धारा 248 अनुसार राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष र सदस्य बन्न 45 वर्ष पुरा पुगेको हुनुपर्छ। धारा 250 अन्तर्गत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्य बन्न 45 वर्ष पुरा पुगेको हुनुपर्छ। धारा 252 अनुसार राष्ट्रिय महिला आयोगको अध्यक्ष र सदस्य बन्न पनि 45 वर्ष पुगेको हुनुपर्छ। धारा 255 अनुसार राष्ट्रिय दलित आयोगको अध्यक्ष र सदस्य बन्न 45 वर्ष पुगेको हुनुपर्छ। धारा 258 अनुसार राष्ट्रिय समावेशी आयोगको अध्यक्ष र सदस्य बन्न 45 वर्ष पुगेको हुनुपर्छ। त्यसैगरी धारा 287 अनुसार भाषा आयोगको अध्यक्ष र सदस्य बन्न 45 वर्ष पुरा गरेको हुनुपर्छ। धारा 286 अनुसार निर्वाचन क्षेत्र निर्धारण आयोगको अध्यक्ष र सदस्य बन्न पनि कम्तीमा पनि 45 वर्ष पुरा पुगेको हुनुपर्छ।